यो हाम्रो मेयरज्यूले ल्याउनु भएको प्रोग्रामले धेरै नै राम्रो भएको छ जस्तो मलाई लाग्छ र यो सधैँ नै यो प्रोग्रामलाई अगाडि कन्टिन्यू लाने चाहिँ तपाईँ हाम्रै जिम्मेवारी हो र यसलाई चाहिँ पक्कै न्यूनीकरण गर्नु र जिरोमा।
विगत 9 महिना 9-10 महिनादेखि चाहिँ हामी पनि एउटा गस्ती टोली गठन गरेर चाहिँ हामी हिँड्ने गर्छौँ। हामी राति 8 बजेदेखि हामी गस्ती हिँड्छौँ, 9, 10, 11 बजीसम्म हिँड्छौँ र हामीले गस्ती त यहाँ एकदम चिन्ताजनकै थियो यो एरिया। साँच्चै भन्नुपर्दाखेरि तपाईँको कस्तोसम्म थियो भने यहाँ जोगमुनी बजारै बन्द रहेछ, यहाँनिर सेकेन्ड जोगमुनी भन्नेसम्म अवस्था सुन्यौँ हामीले।
श्रमदाताज्यूहरू विदाउट ड्रेसको, विदाउट पोसाकको, त्यो आर्मी पुलिसको त्यो पोसाक हुन्छ, त्यो ड्रेस हुन्छ, तर तपाईँ हामी सबैजना एउटा पुलिस हुनुपर्छ।
गल्ली गल्ली, समाज समाज, चोक चोक, घर घरमा पुरै जिन्दगी बर्बाद भइसकेको अवस्था छ। एक बच्चा दुर्व्यसनमा फस्छ, उसको पुरै परिवार चाहिँ जिन्दगीभरि रुनु पर्ने बाध्यता अवस्था सिर्जना भइसकेको अवस्था छ। उसको बाबुआमाको जिन्दगी बर्बाद भइसकेको छ, घरमा घाटको भइसकेको अवस्था हुँदाखेरि यस्ता किसिमको लागु पदार्थ दुर्व्यसन विरुद्ध अभियानहरू चाहिँ सञ्चालन गरिराख्नुपर्छ भन्ने जरुरी हामीले पनि बुझेका छौँ। त्यही अनुरूप विगत 9 महिना 9-10 महिनादेखि चाहिँ हामी पनि एउटा गस्ती टोली गठन गरेर चाहिँ हामी हिँड्ने गर्छौँ। हामी राति 8 बजेदेखि हामी गस्ती हिँड्छौँ, 9, 10, 11 बजीसम्म हिँड्छौँ र हामीले गस्ती टोली हिँडिरहँदाखेरि केही नियम पनि बनाएका छौँ। हामीले नियम यस्तो किसिमको नियम बनाएका छौँ कि यदि कोही कसै व्यक्ति लागु पदार्थ दुर्व्यसन गर्छ अथवा बिक्री वितरण यो एरियामा गर्छ भने भेटिएको खण्डमा उसलाई हामी 50 भाटा लगाउनेदेखि लिएर 100 चोटि उठबस गराएर प्रहरी प्रशासन बोलाएर पठाउने हामी त्यो किसिमको नियम बनाएका छौँ। यो एरियामा होहल्ला गर्ने, जाँड रक्सी खाएर हिँड्ने त्यस्ता व्यक्तिलाई पनि 20 भाटा लगाएर 50-100 चोटि उठबस गराउने हामीले यस्ता यस्ता किसिमको नियमहरू बनाएका छौँ। त्यही अनुरूप हामी प्रत्येक दिन जसो हिँड्छौँ, यहाँनिर प्रत्येक दिन हिँड्छौँ हामी। हाम्रो एरिया निकै ठुलो छ, हामी 200-300 घर जति छौँ। हामी प्रत्येक जसो डेली हिँड्छौँ र डेली हामी सम्झाउने बुझाउने गर्छौँ, ब्रिफिङ दिने गर्छौँ हरेक बाबुआमालाई। समाज हाम्रो, समाजका हरेक अभिभावकहरू हामी हौँ। हाम्रै छोरा छोरी, भाइ भतिज, भान्जा भान्जी जो पनि हुनसक्छ लागु पदार्थ बिक्रीकर्ता होस् अथवा सेवनकर्ता हो। हामीले बेलैमा सचेत भएनौँ भने त्यसको अन्त्य भनेको भयानक दुर्घटना नै हुन्छ। त्यो अन्त्य एकदम नकारात्मक भयानक नै हुन्छ। यसका केही उदाहरणहरू यहाँ हामीले यस एरियामा भइसकेको छ। हाम्रा कलिला भाइहरू दुर्व्यसनकै कारणले गर्दाखेरि चाहिँ अन्यत्र ठाउँमा अब मारिए अथवा मरिए त्यस्तो अवस्था पनि भइसकेको छ। अनि त्यसो भएको हुँदाखेरि चाहिँ हामी चाहिँ यो एरियालाई चाहिँ अहिले तपाईँको अवस्था यहाँ एकदम चिन्ताजनकै थियो यो एरिया। साँच्चै भन्नुपर्दाखेरि तपाईँको कस्तोसम्म थियो भने यहाँ जोगमुनी बजारै बन्द रहेछ, यहाँनिर सेकेन्ड जोगमुनी भन्नेसम्म अवस्था सुन्यौँ हामीले। त्यस पश्चात हामीले चाहिँ तपाईँको एउटा गस्ती सञ्चालन गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामीले बिस्तारै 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 सबैलाई सम्झाउने प्रक्रियामा गयौँ। भाइ बहिनी त्यस्ता यङ केटाहरूलाई बोलायौँ, हामीले भेला गऱ्यौँ, यो यस्तो हो, तिमीहरूले पनि बुझ्नुपर्छ भनेर हामीले सम्झाउने प्रक्रियामा गयौँ। उनीहरू तिमीहरूलाई समस्या कुनै पनि किसिमको समस्या छ भने हामीलाई भन, हामी तिमीहरूको निम्ति केही गर्नेछौँ, त्योसम्म पनि भन्यौँ हामीले। हामी कारवाहीको प्रक्रियासम्म गइसक्यौँ, धेरैचोटि कारवाही गरिसकेका छौँ हामीले। हामीले 50 भाटा लगाई 100 चोटि उठबस गराएर प्रहरीलाई बुझाएनौँ। हामी यहाँ के गर्छौँ भने समाज बस्छौँ, सारा समाज बसेर एउटा कागज गर्छौँ, बकाइदा कागज गर्छौँ हामी। कागज गरेर चाहिँ सिग्नेचर गराएर उसको 3 पुस्ते लेखेर अनि चाहिँ उसलाई सम्झाइ बुझाइ गर्ने गर्छौँ। त्यसो भएको हुँदाखेरि चाहिँ यो लागु पदार्थ दुर्व्यसनको यो जो प्रयोगकर्ता छ अनि त्यसपछि यो उसका अभिभावक होस्, समाज होस्, समाज यति आतङ्कित भइसकेको छ कि उनीहरू यस्तो अवस्थामा हुन्छ कि कुनै पनि बेला आएर उनीहरूको त्यो चार्ज मातेको बेलामा आएर कुनै पनि बेला चार्जमा अब चार्ज गर्न सक्ने को हो के हो भन्ने खालको अवस्था, यो चाहिँ अलिकति त्रसित अवस्था चाहिँ छ। त्यही पनि न्यूनीकरणै चाहिँ हुन नसक्ला, त्यही पनि यसका निम्ति चाहिँ हामी हरेक बाउ आमा समाज लागि पर्नुपर्छ, जुट्नुपर्छ यसको विरुद्धमा। हामीले हाम्रो यो एजभन्दा पनि हुर्किँदै गरेको बच्चालाई हेर्नुपर्ने अवस्था छ। ती बच्चाहरू कुन बाटोमा जाँदैछ, स्कुल कसरी जाँदैछ, के खाँदैछ, कसरी लाउँदैछ, के हिँड्दैछ, हामीले सोच्नुपर्ने हेर्नुपर्ने अवस्था आइसकेको छ होइन। त्यसो भएको हुँदा म सम्पूर्ण अभिभावकजीहरूलाई पनि यही जानकारी गराउँछु। हामी बारम्बार गस्ती हिँड्नुभन्दा अगाडि चाहिँ ब्रिफिङ दिने यही गर्छौँ कि कृपया तपाईँहरूको बच्चाहरूलाई हेर्नुहोला, सम्झाउनुहोला, बुझाउनुहोला, कराएर होइन, अपमानित गरेर होइन, थर्काएर होइन, कुटेर होइन, मायाले सम्झाउनुहोस्, फ्रेन्डली भएर सम्झाउनुहोस् भन्ने गर्छौँ। त्यही अनुरूप हामी यसरी हिँडेका छौँ।
अनि सबै हामीले चाहिँ समाजमा सबैजना यदि यसरी नै जागरुक हुने भयो भने चाहिँ परिवर्तन सम्भव छ। यो भन्दै म धेरै बोल्न चाहन्न, यति भन्दै म मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद बलबहादुर सरलाई। उहाँले अत्यन्तै महत्त्वपूर्ण भनाइहरू जस्तै लागु पदार्थ दुर्व्यसनमा फसिसकेपछि यसले पार्ने सामाजिक असर, आर्थिक असर, पारिवारिक असर अन्य विभिन्न असरहरूको बारेमा आफूले यस क्षेत्रमा देखेका भोगेका कुराहरू पनि सुनाएर गइसक्नु भएको छ भने अर्को एउटा महत्त्वपूर्ण जानकारी हामीलाई के पनि दिनुभएको छ भने हामीले पक्कै पनि उहाँहरूले जस्तै आफ्नो गाउँठाउँमा रातिको समयमा चाहिँ समय मिलाएर पालो क्रमगत बद्ध रूपमा गरेर चाहिँ गस्ती गरेको खण्डमा पनि केही हदसम्म चाहिँ यो लागु पदार्थ दुर्व्यसनीहरूको न्यूनीकरण हुन सक्छ कि भन्ने कुरा उहाँले अत्यन्तै राम्रो कुरा राख्नुभएको छ। तपाईँहरूले पनि आफ्नो गाउँठाउँमा राख्न सक्नुहुनेछ भन्दै म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीसँग धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाबाट पनि कर्मचारी आउनुभएको छ र यसै क्रममा स्वास्थ्य महाशाखाका कर्मचारी अजित ठाकुर सरलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ अजित सर को यो मन्तव्यको पालो। नमस्कार।
धन्यवाद। 1253औँ दिनको कार्यक्रम सञ्चालक रसिक देवीज्यूलाई मलाई पनि दुई शब्द राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा उपस्थित हुनुहुने आफ्नो तह तबकाबाट आउनुहुने सम्पूर्णलाई स्वागत गर्दै मेरो अलिकति यो अब बोल्दा बोल्दै यो लागु औषध कस्तो छ भन्दाखेरि भनाइ र सन्देश दिँदाखेरि अलिकति मिस्टेक भयो भने गाह्रो हुनसक्छ। त्यही कारणले गर्दाखेरि मैले मोबाइलमा टिपोट गरेर ल्याएको छु र मोबाइलबाट यसो भन्न चाहन्छु। यहाँहरूको अनुमति माग्दै म आफ्नो भनाइ भन्न चाहन्छु। विभिन्न मादक पदार्थ, लागु तथा पेय पदार्थ जसको सेवन तथा प्रयोगले व्यक्तिको मानसिक तथा शारीरिक स्थितिमा परिवर्तन ल्याई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हानि नोक्सानी पुर्याउँछ त्यस्ता वस्तुलाई लागु पदार्थ भनिन्छ। यिनै लागु पदार्थहरूमध्ये पर्ने एक वस्तु हो लागु औषध। लागु औषध पनि एक प्रकारको औषधि हो जसको सेवन मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पार्नुको साथै प्रयोगकर्ताको भावना तथा सोचाइमा परिवर्तन ल्याउँछ। यसले मानसिक चेतना, अनुभूति, मनोभावलाई प्रभावित पारी बुझ्ने, सम्झिने र सोच्ने व्यक्तिलाई विकृति तुल्याउँछ। लागु औषधको विशेष केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पार्न सक्ने हुनाले यस्ता वस्तुलाई विभिन्न मानसिक रोग निदानको लागि प्रयोग गरिन्छ। निद्रा लाउने, चेतनाको अवस्थामा बदलाव ल्याउने, भावनात्मक स्थितिमा परिवर्तन ल्याउने, पीडा अनुभव कम गराउने, शिथिल बनाउने, दिमाग उत्तेजित गराउने, निराशपन हटाउने, शान्ति पैदा गर्ने लगायतका असरहरूको आधारमा शिथिलता, उत्तेजक, भावनात्मक दुखाइ कम गर्ने औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। लागु औषध प्रकृतिबाट सिधै बिना कुनै यान्त्रिक प्रशोधन बिरुवाको पात, जरा, चोप, फुल, ढाड आदिबाट पनि प्राप्त गर्न सकिन्छ। यस्ता प्रकृति लागु औषधहरू गाँजा, चरेस, अफिम, कोकिन आदि पर्दछ। प्रयोगशाला र कारखानामा आधुनिक तवरले रासायनिक प्रतिक्रियाबाट तयार पारिएका प्रशोधन गरिएका रासायनिक औषधिहरू कृत्रिम लागु औषधहरू हुन्। प्राकृतिक लागु औषधहरू बढी असरयुक्त र खतरनाक हुनाले स्नायु प्रणालीमा प्रभावकारी असर पुर्याउनेलाई प्रयोगकर्तालाई असामान्य स्थितिमा समेत पुर्याउँदछ। यस्ता औषधिहरू अत्याधिक मात्रामा लगातार यस्ता औषधिको सेवन गर्नाले यसप्रति निर्भरता मात्र बढ्न नगई दुर्व्यसनीय अवस्थामा समेत पुग्न सकिन्छ। नेपालको कानुनअनुसार लागु औषधको अवैध ओसार पोसार, सञ्चय तथा प्रयोगका बन्देज रहेका साथै यसलाई कुनै एक देशको सीमाभित्र मात्र सीमित नरहेर आन्तरिक अपराधको रूपमा समेत लिइन्छ। तसर्थ लागु औषधको सेवनले व्यक्तिको शारीरिक तथा मानसिक रूपमा प्रतिकूल असर मात्र नभई व्यक्तिको परिवार, छिमेकी तथा समाजलाई प्रदूषित गरी विभिन्न प्रकारका सामाजिक विकृति र अपराधहरूको सङ्ख्यामा समेत वृद्धि हुँदै जान्छ। अतः औषधिहरूको लागि लागु औषध बिक्री वितरण गर्दा राम्ररी ध्यान अध्ययन गरी बिक्री गर्न मिल्ने सम्पूर्ण आधार हेरेर पूर्ण रूपमा लागु औषधको रेकर्ड राखेर बिरामीहरूलाई बिक्री वितरण गर्नुपर्दछ। साथै नेपाल सरकारद्वारा जारी भएका सम्पूर्ण लागु औषध सम्बन्धी प्रावधान पालन गरी लागु औषधको दुरुपयोगलाई आफ्नो ठाउँबाट निरुत्साहित गरी स्वास्थ्य सभ्य र संस्कृत समाजको निर्माणको योगदान दिन सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ हामी सबैको दायित्व भएको कारणले गर्दाखेरि म एउटा घटना सुनाउँछु। कस्तो भएको छ भन्दाखेरि क्याम्प गेट अगाडि आजभन्दा लगभग 10-12 वर्ष अगाडि के भएको थियो भन्दाखेरि चाहिँ एउटा औषधि पसलमा बसिरहेको थिएँ। रातिको 9-10 बजीतिर आएर अनि मलाई डट भनेर माग्नुभयो। अनि डट भनेर माग्दाखेरि हामीले के बुझ्यौँ भन्दाखेरि डट दिनुपर्छ भनेर बुझ्यौँ। भरे डटको अर्थ के रहेछ भने सिरिन्ज रहेछ क्या। अनि उसले मलाई मुख छाड्यो, गाली गर्यो, मलाई त डट पो मागेको त, मलाई किन के अरे सिरिन्ज नदिएर मलाई डट पनि दिएको भनेर यस्तो कुरो घटनाबाट म पनि जोगिएको छु। त्यही कारणले लागु औषध गर्दा। र अर्को कुरो के गर्छ भने विद्यार्थीहरूले चाहिँ विशेष मात्रामा साथीहरूले चाहिँ के भन्दो रहेछ भन्दाखेरि जस्तै यो लागु औषधको दबाई यदि थाहा हुँदैन नयाँ युजरलाई, अनि उहाँलाई चाहिँ यो दबाई खायो भने चाहिँ मोटोपन छ भने दुब्लोपन बनाउँछ, घटाउँछ, अनि निन्द्रा लाग्दैन, अनि धेरै पढ्न सकिन्छ भनेर चाहिँ त्यो विद्यार्थीहरूमा चाहिँ गतिविधिहरूमा चेन्जहरू ल्याउनको लागि नयाँ साथीहरूले त्यस्तो खालको रोलहरू गरिरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि यस्ता कुराहरू विद्यार्थीहरूमा चाहिँ एकदम याद गर्नुपर्ने हुन्छ। कतिपय विद्यार्थीहरू यस्तो देखेको छु कि स्कुल जान्छन्, स्कुलबाट आफै घर जान्छु भन्दाखेरि चाहिँ स्कुलको क्लासै नगरिकन चाहिँ तपाईँको आउने, अनि बाहिर त्यो सङ्गतमा बसेका साथीभाइहरूसँग बस्ने, अनि कोठाहरूतिर जाने, अनि तपाईँको गाँजा खाने, चुरोट खाने, अनि यस्ता कुराहरूको पनि प्रमाणहरू भेटाइरहेछन्, त्यसको कारवाहीको दायराहरूमा ल्याइरहेछन् भन्दै मेरो आफ्नो सन्देशमूलक के अरे दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद अजित सरलाई। र अलिकति समय पनि अब ढिलो ढिलो भइसकेको छ र म अलिकति पनि ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै क्रममा आफ्नो मन्तव्य राखिदिनको लागि म आदरणीय हाम्रो मामा देव राईलाई हार्दिक अनुरोध गर्दछु।
Thank you हाम्रो भान्जा, यस प्रोग्राम सञ्चालक हाम्रो भान्जा र उपस्थित यस प्रोग्राममा उपस्थित हाम्रो नगर समितिको अध्यक्षज्यू र पदाधिकारीज्यूहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी भतिजीहरू, म देव राईको न्यानो अभिवादन सेवा। वास्तवमा तपाईँहरूलाई कतिलाई त अब मेरो विषयमा थाहा छ या कतिलाई थाहा छैन। म आफ्नो परिवार बेलायतमा छ। म यहाँ आएको करिब एक साल हुन आँट्यो र म किन आएँ भनेदेखि जब हाम्रो मेयरज्यू निर्वाचित हुनुभयो त्यसपछि हाम्रो मेयरज्यूको यो अभियान एकदमै उहाँको अभियानले चकित बनायो। यो विभिन्न हप्तामा 3वटा प्रोग्राम छ। यो एकदमै देशमा एउटा नमुनाको रूपमा यो प्रोग्राम सञ्चालन भइरहेछ र यो प्रोग्रामले गर्दाखेरि धेरै नै सुधार भएको म देख्दछु। त्यसैले गर्दाखेरि मलाई लाग्छ अझै पनि यो प्रोग्रामहरू हामी कन्टिन्यू अगाडि लानुपर्दछ। जस्तै पहिला त हाम्रो मेयरज्यूले गर्नुहुन्थ्यो, अब त्यो सबै जिम्मेवारी हाम्रो नगर समितिले लिनुभएको छ र यो कन्टिन्यू नै अगाडि सधैँ लानुपर्छ भन्ने मलाई लाग्छ। र पहिला पहिला म एउटा भूपू सैनिक, म ब्रिटिस आर्मीको भूपू सैनिक हो। पहिला यो धरानमा तपाईँको यति व्यापक थियो कि यो जुन यो लागु औषधि दुर्व्यसनीहरू त्यो पनि हाम्रै भूपूहरूको छोराछोरी थिए धेरै मात्रामा। र त्यतिखेर पनि हाम्रो ब्रिटिस भूपू सैनिकले धेरै नै कन्ट्रोल गर्नु खोजेको हो। कतिपय त अब त्यस्तो खालका जुन नानीहरू थिए त्यसलाई बोलाएर हाम्रो सैनिक भवनमा सजाय पनि दिएको थियो। त्यो मलाई अहिले याद लाग्छ, याद आइरहन्छ। तर पछि अलिकति कम हुँदै गयो, जब कि हङकङ खुल्यो, हङकङतिर गए। त्यसपछि फेरि यता युकेतिर पनि 2006बाट खुलेको हुनाले अब दुईतिरै बाँडिएको हुनाले धेरै कम भयो। तर अझै पनि यहाँनिर धरानमा त्यस्तो छन्। त्यसको लागि जुन यो हाम्रो मेयरज्यूले ल्याउनु भएको प्रोग्रामले धेरै नै राम्रो भएको छ जस्तो मलाई लाग्छ। र यो सधैँ नै यो प्रोग्रामलाई अगाडि कन्टिन्यू लाने चाहिँ तपाईँ हाम्रै जिम्मेवारी हो। र यसलाई चाहिँ पक्कै न्यूनीकरण गर्नु र जिरोमा झार्नुको लागि चाहिँ सबैभन्दा जिम्मेवारी चाहिँ स्कुलमा हुन्छ शिक्षक शिक्षिकाको।
र त्यस्तै खालको पठन पाठन हुनुपर्छ। तर हाम्रो देशमा त्यो शिक्षा नीति राम्रो छैन, त्यो चाहिँ सरकारले ल्याउनुपर्छ। र घरमा हुँदाखेरि गार्जेनको हो, आमा बाउको, त्यसरी दुई पक्षले नै यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। अब विकसित राष्ट्रमा त त्यो खालको नीति छ है, स्कुलमा शिक्षकले गर्छ, त्यही खालको पठन पाठन हुन्छ भने घरमा चाहिँ गार्जेनको हो। नानीहरू 13 वर्षसम्म अनिवार्य रूपमा घरदेखि उहाँ स्कुल पुऱ्याउनुपर्छ, स्कुलमा लिनु जाने बेलुका त्यहाँबाट घरमा ल्याउने, त्यस्तो छ बेलायतमा चाहिँ। त्यो सिस्टमले गर्दाखेरि चाहिँ कन्ट्रोल भएको छ बेलायतमा, बेलायत जस्तो विकसित देशमा त्यो प्रोग्राम चाहिँ हुनुपर्छ हाम्रो देशमा पनि, कि शिक्षा नीति राम्रो हुनुपर्छ र घरमा चाहिँ गार्जेनले कन्ट्रोल गर्नुपर्छ। त्यो भयो भने एकदमै सायद जिरोमा पनि झर्नु सक्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यो दुईटा हामी अभिभावकले काम गर्नुपर्छ यसको लागि चाहिँ, स्कुलमा टिचर र घरमा चाहिँ अभिभावकले गर्नुपर्छ। र यो कार्यक्रम सधैँ नै यसरी नै अगाडि लानुपर्छ, धरानलाई चाहिँ एकदमै जिरोमै झार्नुपर्छ भन्ने मलाई लाग्छ। र यो अब हामी यसरी नै अगाडि बढौँ भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद। सेवा।
देव राईज्यू, उहाँले पनि अत्यन्तै राम्रो आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। अब भने हामी यो 179 हप्ताको लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक अभियानको अन्त्यतिर आइसकेको यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। पक्कै पनि यहाँहरू सम्पूर्णलाई अवगत छ, यो अभियानको प्रमुख परिकल्पनाकार नेतृत्वकर्ता भनौँ धरान उपमहानगरपालिकाका प्रमुख श्री हर्कराज राईज्यू हुनुहुन्छ। उहाँ अहिले विविध कारणवश यस कार्यक्रममा उपस्थिति हुन सक्नु भएन र आजको यो 179 हप्ताको लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुनको लागि म श्रम संस्कृति महाअभियानका धरान नगर कमिटीका अध्यक्ष श्री दिनेश मान्तबा राईज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते।
दोस्रो कार्यक्रममा सहयोग गरिदिनु हुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीलाई धेरै कुराहरू मभन्दा अगाडि, मभन्दा पहिला बोल्ने वक्ताहरूले भनिसक्नु भएको छ, सबै कुरा मोटामोटी त्यही हो। र म के भन्न चाहन्छु भने हाम्रो नानीहरूलाई सबैभन्दा पहिला फर्स्टली आफ्नो आमा, जन्म दिने आमाले जस्तो बनाउनु चाहनुहुन्छ नानी त्यस्तो हुन्छ। बाउहरू चाहिँ हामी अलिक हाम्रो घरको परिस्थितिले गर्दाखेरि बाहिर पनि जानुपर्छ, वतिर परतिर घुम्नुपर्छ। म जस्तो बिहानै निस्केको बेलुका पनि घर पुग्ने हो कि नपुग्ने हो, बाउहरूको अलिक त्यस्तो हुन्छ। र आमाहरूले चाहिँ नानीहरूलाई कस्तो बनाउन चाहनुहुन्छ त्यस्तो बन्छ। तर नानीहरू उहिले हाम्रो आमाले मलाई कुटी कुटी जाने सबै कुरो सिकाउनुहुन्थ्यो, तर अहिलेको नानीलाई कुटेर हुँदैन है। यो आमाहरूले चाहिँ एउटा ख्याल गर्नुपर्ने कुराहरू हो। त्यस कारणले गर्दाखेरि यहाँ सम्पूर्ण श्रमदाताज्यूहरू विदाउट ड्रेसको, विदाउट पोसाकको, त्यो आर्मी पुलिसको त्यो पोसाक हुन्छ, त्यो ड्रेस हुन्छ, तर तपाईँ हामी सबैजना एउटा पुलिस हुनुपर्छ। हामीले हाम्रो बच्चाहरूले के गर्दैछ, हाम्रो बच्चाहरूले के खाँदैछ भन्ने कुरो बाउले भन्दा आमाको जिम्मेवारी धेरै छ, तर पुलिस प्रशासनको भन्दा हामी पब्लिक पनि धेरै जिम्मेवारी छ। हाम्रो नानीहरू बिग्रियो भने हामी रिपोर्ट मात्रै गर्छौँ, उतातिर कुट्छौँ, अनि त्यो चाहिँ सुधार केन्द्रमा लानुपर्छ भनेर भन्छौँ, तर त्यो गर्नु हुँदैन। हामीले पहिला आफ्नो नानीलाई उसको विचार कस्तो छ, ऊ कस्तो खालको नानी हो, ऊ नानीलाई बुझेर आफ्नो आमा बाबाले काउन्सिलिङ गर्नुपर्छ भन्ने यहाँहरूलाई लाग्छ। र म अरू कुरो के भन्न चाहन्छु भने हाम्रो आदरणीय मेयर साहब हर्कराज राईज्यू, अहिले हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यू, उहाँको भिजनमा हामीले थुप्रै कुराहरू यो धरानमा लिएका छौँ, थुप्रै कुराहरू गरिरहेका छौँ। त्यसलाई जीवन्त राख्नको लागि म एक्लैले हुँदैन, सम्पूर्ण नगरवासीलाई मेरो अनुरोध छ, तपाईँहरू सबैले मलाई साथ दिनुपर्छ र तपाईँ हामी सधैँ एउटै बाटोमा हिँड्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो पार्टी अध्यक्ष नगर प्रमुखले गराउनु भएको हामीलाई धेरै कुराहरू छन्, हामीलाई धेरै कुराहरू बनाएर दिनुभयो, हामीलाई धेरै कुराहरू सिकाउनु भयो। त्यस कारणले गर्दाखेरि हामीले यसलाई जीवन्त राख्नुपर्छ। आदरणीय नगरवासी, यो कुरालाई हामीले जहिले पनि बिर्सिनु हुँदैन। हामीले मेयर हर्क साम्पाङ जितेर आइसकेपछि धरानमा थुप्रै कुराहरू परिवर्तन भइरहेको यहाँहरूलाई जानकारी छ। मैले धेरै कुरा भन्नु पर्दैन, राम्रो कुरालाई धेरै कुरा चाहिँ गर्नु पर्दैन र नराम्रो कुरा मात्रै धेरै भनिराख्नुपर्छ। त्यस कारणले गर्दाखेरि राम्रो कुरालाई सबै तपाईँहरूलाई थाहा छ। र म नगरवासीहरूसँग के भन्छु भने विकासका कुराहरूमा हामी सबैको साथ सपोर्ट सहयोग रहोस्। हामी सबै एउटा सूत्रमा बाँधेर अघि बढ्नुको लागि यहाँहरूप्रति मेरो विनम्र अनुरोध छ। र म धेरै कुरा बोल्न चाहदिनँ। हामीलाई हरेक हाम्रो क्याम्पेन हुँदा साथ सपोर्ट सहयोग दिइरहनु भएको छ। अब आउने दिनमा पनि तपाईँहरूको साथ सपोर्टको मैले ठुलो आशा लिएको छु। र भोलि श्रमदान आज यही मिडिया मार्फत म सम्पूर्ण नगरवासीलाई अनुरोध छ, भोलि श्रमदानमा यहाँहरूलाई चुलो निम्तो छ। हामीले गाडी कहाँ लाग्छ के लाग्छ भन्ने कुरो चाहिँ हामीले हाम्रो श्रम संस्कृति पार्टीका नगर सचिवज्यूले लाउनु भएको छ। त्यसमा उहाँलाई सम्पर्क गरे पनि हुन्छ, नभए मलाई पनि गर्नुहोला, म पनि हुन्छु। र सबैले सरिक भएर सबैले सहयोग गरेर हाम्रो कार्यक्रम सफल सभ्य भव्य बनाउनका लागि सम्पूर्ण हाम्रो टिममा अगुवाई गर्ने अगुवाई साथीहरूलाई पनि मेरो अनुरोध छ, समयमा आइदिनु होला। समयमा हामी गर्छौँ, समयमा गरेर फेरि समयमा हामी फर्किने पनि यहाँहरूप्रति बाचा गर्दै मेरो छोटो भनाइ यही अन्त गर्छु र आजको यो नो ड्रग्स कार्यक्रम यही समापन भएको पनि यहाँहरूप्रति जानकारी गराउँछु। धेरै धेरै धन्यवाद सम्पूर्ण श्रमदाताज्यूहरूलाई। धन्यवाद।